माननीय सभामुखज्यू, उपस्थित मान्य सदस्यज्यूहरू सबैमा अभिवादन। यो दोस्रो कार्यकालको जुन अधिवेशनमा प्रदेशको समस्या अनि सबल पक्ष दुर्बल पक्ष, प्रदेशमा सम्भावनाहरू के के हो हामीले केलाउनै पर्छ। यो भूत वर्तमान र भविष्यको निर्क्योल गर्नु सकेनौँ भने प्रदेशको औचित्य हुँदैन जस्तो मलाई लाग्छ। धेरै मान्य सदस्यहरूले आफ्नो कुराहरू राख्नुभएको छ। मैले पनि संक्षिप्तमा केही सल्लाह सुझावहरू र समस्याका विषयमा कुरा राख्ने अनुमति चाहन्छु। बिगु गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत नभएको 8-9 महिना भएको छ। अन्य कर्मचारीहरू पनि छैन। जनताको काम एकदम सुशासन ठेप्पा छ। गत वर्षको सम्पन्न भएको कामहरूको भुक्तानी दिनु पनि अत्यन्त बाँकी नै छ। यो आर्थिक वर्षको योजनाहरू सम्झौता गर्नु र योजना सुचारू गर्नु पनि समस्या छ। यो चाहिँ सभामुख मार्फत यो तुरुन्तै चाहिँ कर्मचारी पठाउने या चाहिँ सङ्घीय मामिला विभागमा कहाँ सम्पर्क गर्नुपर्ने तुरुन्तै पठाउनु हुनको लागि मैले यो सरकारको ध्यान आकर्षण गराएँ। अनि दोलखाको उत्तरी क्षेत्र जुन दुर्गमको कुरा पनि यहाँ उठेको छ, तपाईँको सुनखानी साङ्बा सडक भनेर जुन 56-54 सालबाट सुरुवात गरिएको, राष्ट्रिय आयोजनामा हुँदा बजेट आएको, त्यसपछि प्रदेशको चाहिँ सङ्घीयता पछाडि प्रदेशलाई जुन जिम्मा दिएको सडक यो वर्ष पोहोर वर्षसम्म ठिकै ठिकै बजेट हालेको थियो र त्यो चाहिँ कालिन्चोक गाउँपालिकाको 3 नम्बर वडासम्म चाहिँ पिचको काम हुँदै थियो, त्यसलाई बजेट ठप्पै बनाइएको छ। 30 लाख पैसा हालेको छ। त्यो 30 लाख पैसाले के हुन्छ? जब उत्तरको विकटमा गयो, त्यहाँको चाहिँ गरिबसँगको चाहिँ भाग्य र भविष्यसँग जोडिएको सडकमा चाहिँ तपाईँको पैसा कटौती गर्छ। अनि जब उत्तरमा गयो अनि बजेट पनि घट्छ, अनि आर्थिक समृद्धि कहिले हुन्छ? त्यहाँको मान्छेले सुख न्याय पाउने कहिले हो? त्यसैले यो सरकारको ध्यान जाओस्। यो वर्ष चाहिँ तपाईँको त्यहाँ 50 करोड पैसा विनियोजन गर्नुपर्छ। यो मेरो सरकारलाई सुझाव हो। अर्को दोलखाको विकास समृद्धि भनेको धेरै मान्यहरूले राख्नुभएको छ, वन, पानी, खानी, जैविक विविधता, मेन पर्यटन पनि होला। हिम श्रृङ्खलाको विकास हामीले अन्तर्राष्ट्रिय जगतमा को चाहिँ हामीले पर्यटनलाई चाहिँ भित्र्याउने हो भने त हाम्रो चाहिँ यहाँको विकासको मूल पूर्वाधार भनेको त एउटा हिमाल पनि होला। हामीले दुनियाँ अरू देशको नागरिकहरूलाई चाहिँ आकर्षण गर्ने हो भने हिमालहरूको पर्यटनको विकास खोलिनु पर्दछ, पर्यटकीय बाटोहरूको चाहिँ व्यवस्थित गर्नुपर्छ, ठाउँ ठाउँमा होमस्टेहरूको व्यवस्थापन गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। त्यसैले यो चाहिँ दोलखाको गौरीशङ्कर एउटा चाहिँ त्यो दोलखाको गौरीशङ्करले टाइमलाई पनि, नेपालको टाइमलाई पनि निर्धारण गरेको जुन हिमालको विकास हुनुपर्छ त्यो क्षेत्र एकदम दुर्गम, तपाईँको चाहिँ तिब्बतसँग जोडिएको नाकाको विषयमा यहाँ पटक पटक कुरा उठान गरिएको छ, तथापि त्यहाँ पनि बजेट जाँदैन, सरकार कन्जुसै गर्छ। त्यहाँ चाहिँ त्यो नाका खोलिनु पर्दछ र हामीले आन्तरिक पर्यटन र बाह्य पर्यटन भित्र्याउनु पर्छ। अनि चाहिँ दुई देशको ती चिनको र नेपालको व्यापार व्यवसाय बढाउनु पर्छ भन्ने मैले सरकारलाई सुझाव दिन चाहन्छु। अर्को यो दोलखा थामी, जिरेल, सुरेल विभिन्न जात जातिहरूको यो उद्गम भूमि पनि हो। त्यसैले यो जात जातिहरू स्वास्थ्य शिक्षा हरेक हिसाबले पछाडि छ। मैले पटक पटक यहाँ कुरा उठाउने गरेको छु, तर कुरा उठायो त्यसपछि एकछिनपछि त्यो कार्यान्वयन हुँदैन, उठाउन्जेल मात्रै हो जस्तो मलाई लाग्छ। ती जात जातिहरूको विषयमा, स्वास्थ्य शिक्षाको विषयमा सरकारले निःशुल्क शिक्षाहरू ल्याउनुपर्छ। माथि जो चाहिँ उच्च शिक्षाको लागि सरकारले निःशुल्क कोटाहरू निर्धारण गर्नुपर्दछ। हामीले त सबै एउटा चाहिँ बागमतीलाई चाहिँ उदाहरणीय प्रदेश बनाउने, एकदम सक्षम र समतामूलक प्रदेश बनाउने भनिएका छौँ, तर यथा यो एकदम कुरामा मात्रै सीमित भएको छ, कार्यान्वयन पक्ष फितालो छ। यसलाई चाहिँ एकदम राम्रो हिसाबले कार्यान्वयन गर्नुपर्छ। स्वास्थ्य शिक्षा निःशुल्क, त्यो गरिब कम्युनिटीको लागि निःशुल्क स्वास्थ्य शिक्षा राज्यले त्यो बनाउनुपर्छ र त्यो ल्याउनुपर्छ भन्ने मैले यहाँ अनुरोध गर्न चाहन्छु। अर्को यो दोलखा सिन्धुपाल्चोक अनि तपाईँको अहिले सिन्धुलीको बाटो पनि त्यतै हिँड्ने बाटो, यो सुकुटेमा त्यत्रो बाटो छिनिएको अवस्था छ। पर्सि चाहिँ तपाईँको त्यहाँ पहिरो गयो, अब सुरु भइसक्यो।
त्यो चाहिँ उत्तरको तिब्बतसँग जोडिएको बाटोको नाका पनि हो, त्यो ठप्पै बन्द हुन्छ। अनि दोलखा पनि बन्द, सिन्धुलीको बाटो पनि त्यहाँ अस्तिको क्षति हुँदा भिन्ने बाटो त्यही हो, ओखलढुङ्गा पनि त्यतैबाट जान्छ। अब त्यो बाटो चाहिँ बन्द हुँदैछ। अनि प्रदेशको माननीयहरूले पर्सि चाहिँ जनताको गाली खानुपर्ने, त्यो बेलाको सास्ती पीडा भोग्दाको अवस्था के होला? त्यो नाकासँग जोडिएको बाटो त्यत्रो चाहिँ तहस नहस छ, सबै मान्यहरूले देख्नुभएको छ। यो बाटो चाहिँ तुरुन्तै सुरुवात गर्नुपर्छ भनेर मैले अस्ति एकपटक पनि अर्थमन्त्रीलाई जानकारी गराएको, खोइ बाटो सुरुवात हुँदैन, जस्ता तस्तै छ, त्यो चाहिँ एकदम गाह्रो परिस्थितिमा छ, योलाई चाहिँ तुरुन्तै सुरु गर्नुपर्छ जस्तो मलाई लाग्छ। हेटौँडा आउँदाको बाटोहरू 5-6वटा छ, यता हेटौँडा आउने बेला राजधानीबाट यता आउने बेला बाटो चाहिँ 5-6वटा छ, एउटै बाटोहरू चाहिँ तपाईँको व्यवस्थित छैन, धुलो धुवाँ अनि मान्छे चाहिँ पर्खिनु पर्ने हुन्छ, बाटोमा जाम दुनियाँ दिवाना छ। कम्तीमा एक पटकमा एउटा बाटो बनाउन, यो वर्ष एउटा बाटो बनाउँ, त्यसलाई कालो पत्र पिच गरौँ, त्यसलाई व्यवस्थित गरौँ, त्यो पनि छैन, खनिएको छ जहाँ तैँ लथालिङ्गै। अनि यो बिना कानुनको देश के जति भने जस्तो परिस्थिति छ। योलाई चाहिँ हामीले सुधार्नुपर्छ जस्तो मलाई लाग्छ। एउटा बनाऊ, यहाँ 14वटा मन्त्रालय छ, 14वटा मन्त्रालयको मन्त्रीज्यूहरूलाई मेरो चाहिँ सुझाव, तपाईँले एउटा जिल्लामा 14वटा काम गरौँ, तर देखिने जनताको गाली नखाने काम गरौँ न, एउटा काम गरौँ। तपाईँले कति करोडको सक्नुहुन्छ कि अरबको सक्नुहुन्छ कि योजना हुन्छ कि सहयोजना हुन्छ कि आयोजना हुन्छ कि के छ? 14वटा मन्त्रालय भनेको लगभग लगभग एउटा जिल्लामा पालिका र नगर जोड्यौँ भने त्यो 14वटा 12वटा 13वटा होला। तपाईँको एउटा एउटा मन्त्रालय वर्षैपछि एउटा एउटा काम गरौँ, जनताको पनि गाली खाइँदैन, सबैले देखिने काम हुन्छ, एउटा एउटा काम गरौँ। यहाँ प्रदेशको चुनौती भनेको नै बिचबिचबाट आउने योजना 10 लाख 5 लाखका योजना सयौँवटा हजारौँवटा आउने, तल तपाईँको चाहिँ हामीले चाहिँ लाइन एजेन्सीसँग कुरा गर्दा पनि हामीले पठाएको इस्टामेन्ट बमोजिमको नपुग रकम पनि आउँदैन, कहाँबाट कहाँबाट तोकिएर आउँछ, हामीलाई पनि काम गर्नु गाह्रो छ भन्छ, समयमा फिल्डमा गइदिँदैन, काम हुँदैन, सुशासन ठेप्प छ। अनि मान्यलाई पनि थाहा हुँदैन योजना कहाँबाट जान्छ के हुन्छ, अनि प्रदेशको गरिमा चाहिँ भुसुक्कै घटेको छ। अब यो हामीले चाहिँ त्यहाँ त्यो क्षेत्रको मान्य प्रत्यक्ष समानुपातिक जो जति मान्यहरू छौँ, मान्यहरू पनि बस्ने, पालिकाका अध्यक्ष उपाध्यक्ष राख्ने, त्यहाँको नगरका मेयर उपमेयरहरू राख्ने, अन्य बुद्धिजीवीहरू पनि राख्ने, त्यसपछि चाहिँ योजना छनौट गरेर चाहिँ हामीले बकाइदा फाइल ल्याएर चाहिँ मन्त्रालयमा दिने गरौँ न, त्यसलाई हुबहु जस्ताको तस्तै चाहिँ कार्यान्वयन पक्षतिर जाउँ। त्यो भयो भने त समस्या नआउला नि त। बिचमा योजना कसले माग्छ, कहाँ ल्याउँछ, कसका योजना आउँछ, नमान्नेलाई थाहा हुन्छ, अनि सुशासन कहाँबाट हुन्छ प्रदेशको? सातौँ वर्षको चरणमा आउँदा पनि समस्या चाहिँ यही होइन जस्ताका तस्तै। सातौँ वर्ष लाग्दा त कम्तीमा यो समस्या चाहिँ चुरो समस्या के हो त? यो समस्याको समाधानको उपाय चाहिँ के हो? यो उपायतिर चाहिँ नजाने, अनिखेर जतिखेर नि प्रदेशमा विकास भएन, विकास भएन, विकास जान्छ। तपाईँको एउटा ओडामा हेर्ने हो भने पहुँच भएको यहाँ चाहिँ मान्यहरूको ओडामा हेर्नु भने एउटै ओडामा तपाईँको 100, 150, 200 योजना गएको छ। एउटा ओडामा 10 लाख 5 लाख 15 लाखको योजना छ, त्यो कसले हाल्यो कता जान्छ त्यो क्षेत्रको मान्यलाई थाहा हुँदैन। त्यसैले योजना चाहिँ प्लानिङ प्रोसेसबाट आउनुपर्छ। जुनसुकै जिल्लामा त्यहाँ जति छ माननीयहरू सबैको सहमति र त्यहाँको चाहिँ त्यहाँ जनप्रतिनिधि स्थानीय जनप्रतिनिधिहरूको रोभारमा योजना छनौट गरेर आउनु पर्दछ। विगत 54 सालमा त्यही थियो। तपाईँको गाउँ विकास समिति हुँदा बरु गाउँ विकास समितिले योजना छनौट गर्थ्यो, जिल्लामा माग्ने कति, केन्द्रमा